यदि हामीले गणना गर्ने हो भने 105 वर्षभन्दा बढी लामो समय इतिहास बोकेको यो नेपालको यातायात क्षेत्र, हामीले यो क्षेत्रमा जुग बितायौँ, तर अहिले यसलाई साँचो अर्थमा संरचनागत हिसाबले हेर्ने हो भने यो यति लामो इतिहास बोकेको यो उद्योग अहिले उद्योगको रूपबाट यसलाई हामीले स्थापित गर्न सकिरहेका छैनौँ र यसमा लगानी गर्ने हामी स्वरोजगार पनि छौँ, यातायात व्यवसायहरू पनि छौँ। झन्डै 10 खर्बभन्दा माथि लगानी यो क्षेत्रमा भएको छ, तर यो क्षेत्रमा भएको लगानीको संरक्षण अहिलेसम्म हुन सकिरहेको छैन। मलाई लाग्छ तपाईँहरू अहिले यहाँ प्रतिनिधि भएर आउनु भइरहेको छ, तर तपाईँहरूको दिमागमा अहिले के चिन्ता छ भने आफ्नो श्रीमतीको माखो मुन्द्रो बेचेर किनेको सवारी साधन आज यहाँबाट काठमाडौँबाट यो महाधिवेशन गरेर आफ्नो घर फर्किँदै गर्दा त्यो सवारी साधन ब्याङ्कले तानेर लगिदिन्छ कि सडकमा हुन्छ भन्ने तपाईँहरूले चिन्ता बोकेर बसिराख्नु भएको छ। त्यसकारण यो अहिले पनि उद्योगको रूपमा यसले संरचना हासिल गर्न सकिरहेको छैन भन्ने म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र दोस्रो कुरा म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यो क्षेत्रमा झन्डै 10 खर्बभन्दा बढी लगानी छ, त्यहाँ 11 लाख यातायात क्षेत्रमा काम गर्ने श्रमिकहरू छन्, तर उनीहरूको दुईटैको भविष्य अहिले लगानी गर्ने र त्यहाँ काम गर्ने श्रमिकहरूको दुईजनाकै भविष्यको कुरा गर्ने हो भने अब यो क्षेत्र क्रमशः क्रमशः धराशायी बन्दै गइरहेको अवस्था छ र यो धराशायी बन्दै गएको नेपालको यातायात क्षेत्रलाई कसरी जोगाउने हो भन्ने चिन्ता बोकेर आज हामी यो महाधिवेशनमा जुटिरहेका छौँ र यो महाधिवेशनले त्यस विषयमा पनि गम्भीरतापूर्वक छलफल गर्नेछ भनेर निवेदन गर्न चाहन्छु। अब यो सन्दर्भमा मैले यहाँको बिचमा भन्नै पर्दा यो नेपालको यातायात क्षेत्र सञ्चालन, परिचालन र व्यवस्थापनको कुराकानी गर्दै गर्दा यहाँ अघि योगेन्द्र दाईले स्वागत मन्तव्यमा पनि भन्नुभएको छ कि अब यो क्षेत्रलाई सञ्चालन व्यवस्थापन गर्ने सन्दर्भमा अहिलेको सरकारको संरचनाले थेग्न सकेन, त्यसकारण हामी अधिकार सम्पन्न प्राधिकरणको कुराकानी गर्दैछौँ। र त्यो सँगसँगै खुसीको कुरा तपाईँहरूलाई म के पनि जाहेर गर्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यूले व्यक्त गर्नुभएको विज्ञप्तिमा अर्थात् उहाँले दिनुभएको शुभकामना सन्देशको तेस्रो हरफमा हामीले उठाउँदै आएको अधिकार सम्पन्न यातायात प्राधिकरण निर्माणका निमित्त सरकार गम्भीरतापूर्वक लागेको छ, इमान्दारपूर्वक लागेको छ भन्ने कुरा हामीले पढ्न पायौँ, सुन्न पायौँ। यसतर्फ।